यहाँबाट चाहिँ 7वटा जिल्ला देखिन्छ भनिन्छ साथीहरू। भिरको टुप्पोमै आयो है।
लास्ट काम चाहिँ लागेको छैन रहेछ।
यो चाहिँ हामी भिरको आधा भाग मात्रै आएका छौँ। च्यान डाँडा सुरु भयो साथीभाइहरू। यो बौद्ध संस्कार अनुसार दाह संस्कार गर्ने स्थल हो। Welcome back another episode. नयाँ ठाउँ, नयाँ भ्लग, नयाँ दिन, नयाँ सुरुवात। यहाँ चाहिँ हामी एउटा ठुलो भिर छ अरे, त्यो भिरबाट चाहिँ 7वटा जिल्ला तराईको देखिन्छ अरे, त्यो हेर्न जाँदैछु।
त्यो आवाज कस्तो आयो क्या मेरो
साथीहरू हिँड्दा हिँड्दै पानी आयो। 7वटा जिल्ला देखिने ठाउँको फेद आइयो। यहाँ चाहिँ सुनको भाले पनि थियो अरे, बास थियो अरे भन्ने कुरो भिरको टुप्पोमै आइयो है।
लास्ट काम चाहिँ लागेको छैन रहेछ।
यहाँबाट ल साथीहरू तल गाउँ देख्नुहुन्छ। हामी चाहिँ ठ्याक्क भिरको आधा भाग बिचमा आएका छौँ। यहाँ हाम्रो साथीहरू पनि भिडियो सुट गरिरहनु भएको छ।
यो मेरो भाइ काइलो,
यहाँबाट चाहिँ 7वटा जिल्ला देखिन्छ भनिन्छ साथीहरू, बुढापाकाबाट सुनेको
अनि यहाँ हाम्रो
हेलो गाइसहरू,
हामीले।
भतिज, यहाँ हाम्रो लाजिक भ्लगको ओनर।
यहाँनिर चाहिँ हाम्रो भिडियो सुट गर्दा गर्दै हाम्रो चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाकामा कुतुकुती लागेको छ क्या साथीहरू।
त्यहाँदेखि सर
यो तल देखेर यो डरलाग्दो छ क्या। यहाँबाट मासतिर हामीले ट्री हाउस पनि छ अरे, त्यो पनि देखाउनेछौँ हजुरमाझ। र यहाँ बस्ने ठाउँहरू पनि छ, यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। यहाँबाट चाहिँ हामीले अहिले लगभग लगभग 2 जिल्ला चाहिँ प्रष्ट देखेका छौँ। अरू जिल्ला चाहिँ हामीले कुहिरोको कारणले देखेको छैन। यो कुरा पनि अलिक माथिको भागमा गएर कुन कुन जिल्ला देख्यौँ भनेर हजुरहरूलाई भन्ने छौँ। साथीहरू म चाहिँ यहाँ भिरको टुप्पोतिर बढ्दैछु। यहाँनिर चाहिँ मेरो बढाइ चाहिँ
धेरै तल नजानु है भेना, त्यो झोलाले गर्दाखेरि चिप्लिन्छ नि फेरि।
यहाँ साथीहरूले सुझाव दिँदै हुनुहुन्छ। यहाँबाट चाहिँ म तल एउटा दृश्य लिने कोसिस गर्नेछु।
मेरो मुटु कामिसक्यो
नजाउँ है त्यहाँ,
यहाँबाट चाहिँ यस्तो छ कि साथीहरू, तल रुख बुट्टा घरहरू पनि सासानो देखिएको छ। यो चाहिँ हामी चाहिँ यहाँ साथी पनि उता जाँदै हुनुहुन्छ। भाइ एकदम जोखिम छ है। हेलो हेलो, नजाउँ न, नजाउँ नजाउँ, उँधो नजाउँ न, नजाउँ नजाउँ न, होइन नजाउँ न। यहाँ यो
यो भिरबाट चाहिँ यस्तो दृश्य देखिन्छ यहाँ तल चाहिँ हेर्नुहोस् गाइसहरू है,
यहाँभन्दा उता चाहिँ मैले क्यामेरा मात्रै बढाएँ साथीहरू, जानु सकिनँ।
बस्ती।
आम्मै, यो चाहिँ हामी भिरको आधा भाग मात्रै आएका छौँ। यो यहाँ एकदम रिक्स लिएर भिडियो लिँदैछौँ हामी चाहिँ। यहाँहरूमा यस्तो भिडियो प्रस्तुत गर्नु पाउँदाखेरि यहाँभन्दा माथि गएर एउटा भिडियो हामी अझै प्रस्तुत गर्नै बाँकी छ साथीहरू।
ठाउँमा चाहिँ एउटा यस्तो एकदमै
पारीतिर चाहिँ पानी पर्नु लागेछ।
भन्ने कुरा पनि यो बादल र तल लागेको कति मजाले टाढा टाढाको दूरहरू।
यहाँबाट हामी चाहिँ उकालो उक्ल्यौँ साथीहरू। यो सर्दै सर्दै यस्तो ठाउँ छ कि यो चिप्लेर गयो भने चाहिँ आज मेरो स्वाहा। डर लागिरहेछ।
लागिरहेछ नि हौ। खुट्टा त कामेर त यस्तो डर फिल भइरहेछ कि
म चाहिँ उभिनु सफल भएँ साथीहरू।
यहाँबाट गुल्ट्यो भने त यहाँ त कालकै मुख हो नि फेरि।
सानो भाइले पनि यहाँ हामीलाई डर देखाउँदै हुनुहुन्छ।
हो।
डर लागेको छैन? आम्मै, हजुरलाई डर लागेको छैन?
एकदमै खत्रै डर लागेको छ। यहाँदेखि झऱ्यो भने चाहिँ बाँच्ने सम्भावना कहीँबाट पनि छैन र मान्छेको अवस्था कस्तो हुन्छ भन्ने पनि त्यो यति गेस गर्न सकिरहेको छैन।
यहाँबाट त मृग हाम फालेर मरेको अरे भन्ने पनि सुन्यो त,
त्यो चाहिँ 100% जस्तो यताबाट आउँदाखेरि चाहिँ मान्छेहरू यो बाटो आउँदै गर्दाखेरि मृग चाहिँ तर्सेर चाहिँ तल झरेर चाहिँ मरेको अवस्थामा फेला परेको हुनाले अनि त्यो खबर चाहिँ अहिले पनि अब लगभग लगभग सबै यो गाउँघरको मान्छेहरूलाई चाहिँ ताजै छ भन्ने जानकारी पाइएको छ।
उस्तो ताजै छ। ल अब हामी मासतिर जाउँ न होइन।
अँ जाउँ।
यहाँ चाहिँ हामीले यो तलतिरको डरलाग्दो ठाउँबाट भिडियो लिएर यहाँ माथि चाहिँ एकदम फलाइचा निर्माण गरिएको रहेछ, ट्री हाउस पनि छ अरे। यहाँहरूमाझ प्रस्तुत गर्नेछु। र यो साइडमा जाँदाखेरि चाहिँ यो साइड पनि भिरै हो। अब यो साइडमा के को रुख हो? यो कटुसको भनिँदो रहेछ, यो कटुसको रुख। अनि यो साइड त जानै सकिँदैन, अलिकति रुख भिरको टुप्पामा भएको छ। हामी यो साइडबाट जानेछौँ, यो माथिको यहाँबाट घुम्दै जाँदा म चाहिँ डाइरेक्ट माथि गइनँ, यहाँको छेउको ओडारबाट जानेछु। यहाँ चाहिँ अलिकति फोहोर मैला फ्याँकिएको रहेछ खानेहरू। यो यस्तो पवित्र ठाउँमा फोहोर मैला नफ्याँकिदिनु होला।
साथीभाइहरूलाई म जानकारी गराउन चाहन्छु यो भिडियो मार्फत। अनि यहाँबाट म उता जानेछु। यहाँबाट चाहिँ यो भिर कस्तो छ भने नि साथीहरू, यो उँधो यस्तो छ क्या, यहाँ कस्तो डर लाग्छ यार। यहाँबाट सट्टै जाँदाखेरि चाहिँ यहाँ मुनि चाहिँ खाजा खाने ठाउँ छ क्या साथीहरू, क्याम्पिङ बस्ने। यहाँबाट मैले चम्ची पनि भेटेँ के, यो चम्ची कसले फ्याँकेको होइन, एकदम न्यू ब्रान्डमा चम्ची चाहिँ राखिएको रहेछ। म यहाँबाट एउटा दृश्य लिनु चाहेँ यहाँहरू माझ। यहाँबाट लिएको दृश्य चाहिँ एकदम डरलाग्दो छ साथीहरू। यहाँबाट मैले यो भिरको टुप्पा भयो, यहाँबाट चाहिँ मैले एउटा दृश्य प्रस्तुत गरेँ यहाँहरूमाझ। र रुख चाहिँ यति तल छ, यहाँभन्दा तल के हो के हो केही भन्न सकिएन तलको भाग। र यहाँभन्दा माथि डाँडामा कुहिरो लागेको छ, यहाँभन्दा अझै माथि चाहिँ मलामी खाजा घर रहेछ। मेरो विचारमा यो च्यान डाँडा हो। हाम्रो केटाहरू भाइहरू यहाँ चाहिँ भिरको टुप्पोमा बसेर तल सुतेर हेरेको छ, उनीहरूलाई पनि डर लाग्यो होला। माथि भाइ बसेर ओह्रालो हेर्नु भएको छ।
यहाँबाट एकचोटि पल्ट्यो भने त के।
सुवाहा नराम्रो नसोच्नुहोस्, मर्नु मन लाग्यो भने चाहिँ यहाँ आएर हाम फाल्दा हुन्छ है। त्यो झुन्डिने, विष खाने, अर्कालाई दुनियाँ तनाव दिने गर्नुभन्दा यहाँ आएर चाहिँ बुवाङ्गै हाम फाल्दै पुग्छ। मैले हुन त यस्तो भिडियो चाहिँ बनाउनु नहुने हो, मलाई बेला बेला धेरै मान्छे मरेको देखेर मलाई यो भन्नु मन लाग्यो के। अब यो भिरमा चाहिँ यत्रो ठक्कै बसेको छ, यो कसरी अडिएको हो। यहाँभन्दा मुनि चाहिँ यहाँ पहिला बाँसै बसेको रहेछ, आगो सागो फुकेर। यहाँ पानी पर्दा पनि भिजिँदैन साथीभाइहरू। यहाँ चाहिँ अलिकति फोहोर गरेको रहेछ सबैले, यो फोहोर मैला नगरिदिनु होला। अनि यो उतापट्टि देखेको जिल्ला चाहिँ तेह्रथुम जिल्ला हो। दुईवटा जिल्ला चाहिँ यहाँहरूमा प्रस्तुत गर्न सकेँ, अरू जिल्ला चाहिँ यो देखाउन सकिएन। सर्वप्रथम त डाँडाको टुप्पामा आउँदा नेपालको झन्डा फहराइएको छ। यहाँनिर चाहिँ फोहोर मलाई भनेर यहाँ टक्क लेख्नु भएको छ। र यहाँ हामी आउनु र आउनुको मुख्य उद्देश्य चाहिँ यो हान्तुङ डाँडा लेखेको ठाउँमा आइपुग्यो। यो हजुरहरूले गुगलमा गएर सर्च गर्दा पनि सङ्खुवासभा जिल्लाको हान्तुङ डाँडा भनेर सर्च गर्नु भने यहाँको भिर देख्नु सक्नुहुनेछ यहाँहरूले। यहाँभन्दा उता बस्ने ठाउँ छ, हामी त्यहाँ पनि बस्नेछौँ। यहाँ हामीले तराईको 7वटा जिल्ला देख्छ भनेर मैले भनेको थिएँ साथीभाइहरू। यहाँ चाहिँ हामीले त्यो देखाउन असक्षम भयौँ। यहाँ मैले दुईवटा जिल्लाको देखिएको कुरा गरेको चाहिँ मैले अहिले भर्खरै यो अहिले म उभिएको जिल्ला सङ्खुवासभा जिल्ला हो। पानी परेको कारणले हामीले चाहिँ छाता बोकेर आएको थियौँ। यहाँ हामीले अलिकति च्याउ पनि टिपेका छौँ साथीहरू। यहाँ यो च्याउ हो, यो मर्ने च्याउ चाहिँ होइन, यो मर्ने च्याउ चाहिँ होइन, यो खाने च्याउ हो। यो एकदम जङ्गलको नेचुरल। यहाँ आएपछि यहाँ एउटा हामीले ट्री हाउस बनाएको छ भनेर चाहिँ यहाँनिर लोगोले देखाएको छ। यो एरोले यो पूर्व साइडमा छ भनेको छ। यहाँ एउटा घर छ, यो घर चाहिँ यहाँ छ अरे। हामी त्यता लाग्नेछौँ साथीभाइहरू। यो ट्री हाउसमा जाँदाखेरि चाहिँ हाम्रो सबैभन्दा सर्वप्रथम यहाँनिर लामा गुरुहरूद्वारा एउटा सत्यको प्रतीक अथवा शान्तिको प्रतीक स्वरूप एउटा दुईवटा झन्डा लाउनु भएको छ। अनि ट्री हाउस चाहिँ यहाँ रहेछ हाम्रो, ठ्याक्कै खरले छाएर बनाएर छ। यहाँबाट चढेर ठ्याक्कै यहाँ गएपछि पानीले पनि केही नगर्ने रहेछ। हामी अगाडि बढ्नेछौँ। यहाँनिर खाजा घर अथवा मलामी घरमा लामा पढाइने ठाउँ पनि रहेछ, त्यो पनि हामी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। समुद्र सतहदेखि 2200 मिटरको उचाइमा छु हान्तुङ डाँडामा। यहाँ चाहिँ हाम्रो अहिलेको घडी र मोबाइलले पनि त्यही देखाइरहेछ। र यहाँनिर हान्तुङ डाँडा लेखेको ठाउँमा पनि त्यही उचाइ देखाइरहेछ, सेम मिल्दो रहेछ। गुगल असिस्टेन्टलाई सोद्धा पनि ठ्याक्कै भन्छन् है, ठ्याक्कै। ल यहाँ 2200 मिटरको उचाइमा समुद्र सतहदेखि है। साथीहरू, गुराँस चाहिँ अब फुलिसकेर अहिले चाहिँ गुराँस चाहिँ होइन एक दुईवटा एक दुईवटा मात्रै रहेछ। यहाँ चाहिँ मलाई मेरो सानो भाइले गुराँस ल्याइदिनु भएको छ। एकदमै यो चाहिँ नेपालको राष्ट्रिय फुल हो। यो चाहिँ विश्वमा 32 प्रजाति पाइने मध्येमा नेपालकै पूर्वी भागमा 28 प्रजातिको चाहिँ गुराँस तिनजुरे मिल्के जलजले क्षेत्रमा पाइन्छ। अनि अझै हामी अघि यहाँ पर लामा पढाउने ठाउँ, मरेपछि खाजा बाँड्ने अथवा सबै बस्ने ठाउँ देखाउँछु भनेको थियौँ।
एकछिन यता म लिएर आऊँ मान्छेलाई, लिएर आउँछु ल, म लिएर आउँछु ल।
यो ठाउँको क्षेत्रलाई होइन, यो ल यो ठाउँलाई चाहिँ एकदमै राम्रो गन्तव्य मान्नु सकिन्छ। यो हान्तुङ डाँडा समुद्र सतहदेखि 2200 किलोमिटरको उचाइमा छ। अहिले हामीलाई चाहिँ पानी परेर सातोलिक दिएको छैन। यहाँ वरिपरि म चाहिँ आउँदैखेरि बाटोमा यहाँनिर चाहिँ अब च्यान डाँडा सुरु भयो साथीभाइहरू। यो च्यान डाँडाको बिचै बिच जाँदैछु। यहाँहरू चाहिँ कपुर थान बनाएको चाहिँ यति देखिन्छ, अब नबनाएको कति हो कति हो साथीभाइहरू। यो सबै च्यानघारी हो होइन। यहाँनिर खास गरी गुरुङ समुदायको च्यान डाँडा रहेछ, दाह संस्कार स्थल। यो माने बनाउनु रहेछ। एकदम दरबार जस्तो ठाउँमा पुगेछु, तर तारबार रहेछ, जानु सकिन्छ सकिँदैन, त्यहाँ गएर हेर्नेछु। च्यान डाँडाकै छेउमा गुराँस फुलेर ढकमक्क भएको रहेछ। म अहिले यो च्यान डाँडामै उभिएको छु र च्यानै च्यान रहेछ यहाँ चाहिँ, कति वर्ष पुरानो हो। यहाँ अलिकति ओह्रालो झरेर यहाँनिर चाहिँ प्रत्यक्ष देख्न सक्नुहुन्छ गुराँस लगभग लगभग सकिसकेको छ। यहाँनिर चाहिँ एक दुईवटा एक दुईवटा अझै पनि रहेछ। यहाँनिर गुराँसकै छेउमा क्यामेरा लानु पर्यो। यसरी फुलेको हुन्छ गुराँसहरू। यहाँतिर अलिअलि छ। यो च्यान डाँडाकै छेउमा एउटा घर छ ऊ तल, एउटै मात्रै छ है फेरि यहाँनिर। यो मासतिरको यो सबै रुखबुट्टा सबै च्यानै च्यान हो। यो सबै घारी घारी परेछ। यो सबै मान्छे पोल्ने ठाउँ होइन। यहाँनिर पराई यहाँनिर आउने बस्ने खाजा घर आदि इत्यादि। यो परको डाँडा पनि सबै च्यान डाँडा यहाँनिर। तर यहाँ अचम्मको कुरो चाहिँ यही च्यान डाँडा मुनि एउटा ऊ त्यो सेतो घर देखिएको छ। अनि यो सबै च्यानै च्यान हो साथीभाइहरू। बाटोदेखि पर पनि सबै च्यान डाँडा, यहाँ पनि सबै च्यान डाँडा। यहाँ चाहिँ तारबार लगाइएको रहेछ। यहाँ छिर्नु अप्ठ्यारो। यहाँ भर्खर अब मान्छे पोलेर छ। यहाँ चाहिँ चाबी लगाएको रहेछ। अब यो भित्र त जानै पर्यो। यो चाहिँ गुगल म्यापमा पनि देख्न सक्नुहुन्छ यहाँहरूले। पानी परेर डिस्टर्ब भएको छ। यहाँ हेर्नुहोस् न साथीहरू, कति मजाले बारेर राख्नुभएको छ होइन आफ्नो आफन्तलाई। यहाँ चाहिँ ठ्याक्कै सबै यो चाहिँ के थरीको हो मजाले चिन्नु सकिएन होइन। यो चाहिँ एकदम व्यवस्थित च्यान डाँडा हो। मलाई थाहा छैन यहाँको भिडियो प्रस्तुत गर्नु मिल्छ मिल्दैन, तर मैले प्रस्तुत गरेँ। यो पनि गुरुङकै रहेछ यहाँ होइन। बौद्ध संस्कार अनुसार दाह संस्कार गर्ने स्थल हो। यहाँ चाहिँ ट्याक्कै होइन बेलुकाको अब 5 बज्नु लागेछ। यो सबै च्यान डाँडा रहेछ। यहाँनिर चाहिँ अब ल्याएर होइन पोल्ने ठाउँ, यहाँ परतिर बसेर खाजा खाने ठाउँ। अनि यो सबै च्यान डाँडा के साथीहरू। यो भिडियो मलाई प्रस्तुत गर्नु हुन्छ हुँदैन यो चाहिँ एकदम थाहा छैन। कृपया नराम्रो कमेन्ट र गाली चाहिँ नगरिदिनु होला। यी हाम्रा पुर्खाहरू हुन्, पुर्खाहरू राख्ने ठाउँ हो। यहाँ चाहिँ ठ्याक्कै होइन बस्ने ठाउँ आउँदाखेरि यहाँ भाइहरू पनि आइपुग्नु भयो पर डाँडाबाट, हान्तुङ डाँडाबाट। यहाँ चाहिँ पछाडि साथीहरू पनि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ जे होस् खिच्नु मिल्दैन भनेर लेखेको चाहिँ रहेन, अलिकति ढुक्का भयो। यहाँनिर चाहिँ ठ्याक्कै होइन खाजा घर चाहिँ एकदम राम्रो बनेर छ। खाजा घर, लामा गुरुहरू पढ्ने ठाउँ। यहाँनिर सहयोगदाताको नामहरू पनि रहेछ। यो चाहिँ यहाँनिर आएर सुत्दा पनि हुन्छ, यो खासै टेन्सन लाग्दो ठाउँ छैन। यहाँ सबै चाबी लगाएको रहेछ। यहाँनिर चाहिँ एकदम स्कुल जत्तिकै रहेछ। यहाँ त पढाउने ठाउँ पो हो क्या हो? हो रहेछ।
खुल्लै छ।
होइन, माथि चाबी लगाएको छ। यो चाहिँ यस्तो छ होइन। यहाँ थियौँ, गुगलमा देखेपछि हामीले यो ठाउँमा जाउँ न त कस्तो रहेछ भन्दाखेरि चाहिँ ठ्याक्कै एकदमै जस्तो देखेको त्यस्तै रहेछ। ल साथीहरू, thank you so much भन्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो यहाँहरूलाई। अब आउने भिडियोहरू भनेको तपाईँहरूमा झनै नयाँ नौलो एकदम राम्रो आउनेछ। Thank you so much, bye bye. Next vlogs, next video. ल सबैलाई बाई बाई है।
Bye bye.
Bye bye Makalu vlog.
Have a great day, everyone.